यहाँ बिरामी लिनको लागि जानुभएको होला। यहाँ एम्बुलेन्स पनि यहाँ बाटोमा रोकिराखेको छ। र यहाँ अब तपाईँहरूलाई मैले पहिल्यैदेखि पनि बारम्बार यो बाटोमा एकदमै जोखिम छ है भनेर पहिल्यैदेखि निकै आवाजहरू उठाइराखेको थिएँ। आज म यहाँ जाँदैछु र यहाँ यति ठुलो रुखको जरै उखेलेर तल झरिसकेको छ। यहाँ गाडीहरू पुरै यहाँ बसेको छ हैन, गाडी जानु पाएको छैन। म देखाउँदैछु हजुरहरूलाई। ल, आज रातिको पानीले गर्दाखेरि यो लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारी चढ्ने बाटोमा चाहिँ यसरी पहिरो लडेर यो माथि बाटो जालीभन्दा माथिबाट चाहिँ भत्केर आएर चाहिँ यसरी बाटो छेकेको छ। र यहाँ गाडीहरू टिप्परहरू बसिरहेको छ यहाँनिर। ल, यहाँनिर चाहिँ आम्मामा अझै आउँछ है यो त, माथिको डेन्जर छ अझै पनि। यो त माथिल्लो बाटो पनि तान्छ होला है काका, माथिल्लो बाटो पनि तान्छ होला। यस्तै हो भने त तान्छ नि, त्यही त नि। आमामामा, होइन त आजको पानीले त एकदमै डेन्जर बनाएछ नि त। अहिले भर्खर झरेको यो। ओ ल, यस्तो छ यहाँ चाहिँ एकदमै जोखिम छ। ल, आज भर्खरै नै लडेको रहेछ यो पनि। यहाँनिर गाडीहरू तलबाट आउने र अनि माथिबाट आउने गाडीहरू पनि यसरी रोकिराखेको छ। यहाँ मिसिन ल्याएर चाहिँ यो रुखलाई काट्ने भनिरहेको छ। अब खोइ मिसिन अहिलेसम्म आइपुगेको छैन। यहाँनिर चाहिँ एकदमै गाह्रो छ। अब यहाँ बिरामी लिनको लागि जानुभएको होला। यहाँ एम्बुलेन्स पनि यहाँ बाटोमा रोकिराखेको छ। र यहाँ अब मिसिन ल्याएर आउनुको लागि चाहिँ एकदमै ढिलो गरिराख्नु भएको छ। र अनि यहाँ सबैजना हेरिराख्नु भएको छ। अब यो अझै पनि यहाँनिर यो बाटो चाहिँ एकदमै जोखिम छ। यो बाटो चाहिँ माथिल्लो जुन एउटा बाटो छ त्यो बाटो पनि तान्ने सम्भव छ। यहाँ चाहिँ एकदमै गाह्रो छ यो बाटो है। अब यसलाई चाहिँ अब के गर्नुपर्ने होइन, यो सरकारको ध्यान आकर्ष अब जानु पर्यो होइन। यहाँ चाहिँ अब यस्तो छ, एकदम गाह्रो छ। यहाँनिर आउँदैछ आउँदैछ, त्यहाँनिर भत्किँदैछ। यो अब यो सखुवाको रुख छ एउटा ठुलो, यो उसको फेदमै पुगिसकेको छ। यो पनि अब ढल्नुलाई बेर छैन है। यो चाहिँ अब यो खोल्चीले त अब माथिल्लो बाटो छुइहालेको छ होइन। भर्सक भर्सक अब यो माथि यो बाटोमै छुन्छ जस्तो लागिरहेछ। एकदमै गाह्रो छ है यो बाटो चाहिँ। ल, एकदम होसियार गरेर जानु है, माथिबाट ढुङ्गा आयो भने त गाह्रो छ, खुट्टामा आएर ड्याम्मै लागिदियो भने त अनि ल यस्तो जोखिम छ है यहाँ चाहिँ एकदम। अब यहाँ चाहिँ अब के गर्ने है, अब बिरामीहरू ल्याउन पनि गाह्रो छ है। तलबाट बाइक आउँदैछ, अब बाटो छैन, बाटो छैन है, बाटो छैन, बाटो छैन।